दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार कृष्ण प्रसाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अर्को जेन कविता लेख्दैछु, त्यसैमा अलिअलि व्यस्तता छ।
भनेपछि अर्को जेन कविता सङ्ग्रह प्रकाशन हुँदैछ।
सङ्ग्रह प्रकाशन हुँदैछ। यो दुईटा भइसकेका थिए, अर्को तेस्रोको लागि तयारीमा छु।
यहाँको कविताबाटै सुरु गरौँ आज।
कविताबाट वाचन गरौँ।
हजुर, एकदम।
ऐना हेरेको उसले मलाई नै चिनेन, म जो हुँ त्यो देखाउनै मानेन। एउटा उसले मलाई नै चिनेन, म जो हुँ त्यो देखाउनै मानेन।
ऐना हेरेको उसले मलाई नै चिने म।
आगोसँग डराउँथ्यो ऊ जीवनको अन्तिम पल, अग्नि स्नान गरेर आगोमै बिलायो।
ओहो, आगोसँग डराउँथ्यो, अन्तिम पल आगो।
जीवनको अन्तिम पल अग्नि स्नान गरेर आगोमै बिलायो।
ओहो
जमिन हाँस्यो आफूलाई किन्नेको आयु सम्झेर।
ओहो
जमिन हाँस्यो आफूलाई किन्नेको आयु सम्झेर।
ओहो, कस्तो के टक्कै टक्क टक्क छुने के कविताले। खास नि जेन कविता भनेको के हो?
जेन चाहिँ विशेष गरेर बुद्ध दर्शनसँग सम्बन्धित हो। ओशोले पनि यस विषयमा धेरैवटा पुस्तक जेन सम्बन्धी लेख्नु भएको छ र जेन दर्शन चाहिँ बुद्ध दर्शनको एउटा पाटो हो। यसको पृष्ठ चाहिँ नेपाल नै हो, किनभने बुद्ध चाहिँ नेपालमा जन्मेको हुनाले यो भयो।
हजुर।
र सन् छैटौँ शताब्दीमा भनौँ, चिनिया यात्री ह्वान वेन्से र ह्वेनसाङ भन्ने दुईजना चिनिया यात्री चाहिँ लुम्बिनी र बोध गयाको उनीहरूले भ्रमण गरे। लुम्बिनीमा ध्यान सिके, बोध गयामा ध्यान सिके र उनीहरूले चाहिँ त्यही ध्यानलाई त्यतिखेर चाहिँ नेपालमा अंशु वर्माको समय थियो र त्यो ध्यानलाई चाहिँ उनीहरूले ध्यान भन्न जानेनन्, चिनिया भाषामा ज्याङ भने।
ओ,
र त्यही ज्याङ चाहिँ पछि जापानमा गइसकेपछि जेन दर्शन भयो।
जेन भयो। ओहो, हजुर।
त्यो अपभ्रंश हो, ध्यानको अपभ्रंश हो, त्यो चाहिँ नि ध्यानको अपभ्रंश हो।
ओ, जेन चाहिँ ध्यानको अपभ्रंश भयो। ओ,
चिनिया यात्रीहरूले ध्यान भन्न नसकेर ज्याङ भने, त त्यही ज्याङ चाहिँ जापानमा पुगिसकेपछि त्यो जेन दर्शन भयो र संसारभरि जेनको नामले प्रसिद्धि पायो। यसको इतिहास चाहिँ यस्तो छ।
नेपालमा कहिलेदेखि लेख्न सुरु गरियो?
होइन, नेपालमा यस्तो हो, नेपालमा जेन दर्शनै भनेर जेन कवितै भनेर चाहिँ त्यसरी लेखिएको छैन। तर नेपालका अहिलेसम्मका जति पनि कविता लेख्ने मान्छेहरूमा त्यो ध्यान चेत चाहिँ नि, जेन चेत चाहिँ सबै भेटिन्छ।
छ हो है।
दुई लाइन होस्, चार लाइन होस्, होइन, सबै कवितामा नहोला, होइन। र कसैले जेन कविता सङ्ग्रह नै भनेर त्यसरी निकालेका चाहिँ छैनन्, होइन।
हजुर।
अब यो मैले आफूले निकालेँ, यसको पनि सानो एउटा पृष्ठभूमि छ। त्यो चाहिँ कस्तो भने, म कोरियाको भ्रमणमा जाँदाखेरि अहिलेसम्म संसारमा सबैभन्दा प्रसिद्ध जेन कवितामा चाहिँ प्रसिद्ध कोउन भन्ने कोरियन कवि हुनुहुन्छ। उहाँ चाहिँ र जेन कविता लेख्ने मान्छेहरूलाई चाहिँ संसारभरि जेन मास्टर भन्छन् र उहाँ चाहिँ प्राय गरी जेन मास्टरहरू चाहिँ मङ्क हुन्छन् है।
हजुर।
अब कोउन चाहिँ उहाँ संसारभरि नै एकदम यो जेन कविताको लागि असाध्यै प्रसिद्ध हो। उहाँ नोबेल पुरस्कारको लागि पनि नोमिनेसन हुनुभएको थियो है, र राष्ट्रिय स्तरबाट कोरियाको सरकारी हिसाबबाट। र कोरिया भ्रमणमा जाने क्रममा मेरो एकजना त्यहाँको सेगक युनिभर्सिटीको प्रोफेसर ब्रोदर एन्थोनी भन्ने, जो चाहिँ ब्रिटिस नागरिक तर कोरिया सरकारले उहाँलाई चाहिँ एउटा मानार्थ नागरिक बनाएर कोरियाको मानार्थ नागरिक दिएर युनिभर्सिटीमा राखेको थियो। उहाँले चाहिँ को उनका 25वटा भन्दा ज्यादा कविताहरू अङ्ग्रेजीमा अनुवाद गरेर संसारभरि छपाउनु भएको छ। र उहाँले नि मलाई प्रेरणा के दिनुभयो भने, तिमी त नेपालबाट आएको, हाम्रो यहाँ कोरियामा यस्तो कोउन भन्नेले यस्तो जेन कविता लेख्नुहुन्छ, ध्यान दर्शन त तिमीहरूकै बुद्ध तिमीहरूकै देशमा जन्मेको हुनाले त्यहीँबाट आएको, तिमी किन लेख्दैनौ, तिमी किन गर्दैनौ भन्यो।
हजुर। हजुर।
अनि मैले त्यस पछाडि त्यो कोउनका कविताहरू कोरियामै पढेँ। पढिसकेपछि मलाई एकदम त्यसले टच गर्यो। त्यो टच गरिसकेपछि अनि मैले ल न त लेखौँ मैले भनेर अनि मैले त्यो लेखेँ र मेरो कोरियन भर्सनको कवितामा चाहिँ कोउनले नै भूमिका लेख्नु भएको छ।
ओहो है।
अनि त्यही कविता सङ्ग्रहमा चाहिँ इङ्ग्लिस भर्सनमा चाहिँ त्यो ब्रदर एन्थोनीले प्रिफेस लेख्नु भएको छ, भूमिका लेख्नु भएको छ। र उहाँले के लेख्नु भएको छ भने welcome home जेन भनेर, जेन तँलाई तेरै देशमा स्वागत छ, होइन, तेरै देशमा तँलाई स्वागत छ भनेर उहाँले त्यो लेख्नु भएको छ।
ओ ओहो, स्वागत छ। आहा, सुन्दर।
यस्तो
त्यही त, यहाँको यो जुन घामको वर्षा हैन 24वटा भाषामा अनुवाद भएको छ।
24वटा भाषामा भइसक्यो।
खास अनुवाद साहित्य किन जरुरी छ?
अब अनुवादको फेरि छुट्टै एउटा ऊ छ है। अब नेपालमा राम्रो अनुवाद गर्ने मान्छेहरूको कमी छ र कमी भन्नाले अब जस्तो महेश पौडेल जस्ता एकदमै राम्रो अनुवादकहरू अलिक कमै छन्। उहाँले चाहिँ त्यो कवितामा के हुन्छ भने मेन स्ट्रिम कविताको के छ, कविताको चुरो के छ, त्यसलाई ट्याक्क समातेर अङ्ग्रेजीमा अनुवाद गर्नुहुन्छ। र इभन त्यो ब्रदर एन्थोनीले पनि मलाई के भन्नुभयो भने यो कसले अनुवाद गरेको यस्तो राम्रो, यो त ब्रिटिसले गरे जस्तो छ भन्नुभयो क्या, त्यसले अनुवाद जस्तो छैन भन्नुभयो क्या उहाँले।
ओहो। तर
त्यस अँ अँ
धेरैजना साहित्यकारले भन्नुहुन्छ होइन, मैले अनुवादको कुरा गर्दा महेश पौडेलको कुरा गर्नुहुन्छ।
अँ अब उहाँको राम्रो छ। मेरो चाहिँ अब अधिकांश मेरो 4वटा किताब नै उहाँले अनुवाद गर्नुभयो हो अङ्ग्रेजीमा होइन। यी सबै यो घामको वर्षाको, घामको आयुको, यो घामको विरासतको, यी सबै कविताहरूको उहाँले नै गर्नुभएको। त्योभन्दा अगाडिको घाम नभएको बेलाको चाहिँ डाक्टर तारानाथ शर्माले अनुवाद गर्नुभएको। अनुवाद किन जरुरी छ भने अनुवाद त हाम्रो नेपालको साहित्य संस्कृति, अब साहित्यमा सबै संस्कृति आउने हुँदाखेरि यो चाहिँ संसारभरका मान्छेहरूले, नेपालका मान्छेहरूले के लेख्छन् भनेर उनीहरूले जानकारीको लागि पनि नेपाली साहित्य त अनुवाद हुन जरुरी छ नि त, होइन?
हो नि,
जस्तो हिन्दी साहित्य हेर्नुहोस्, कति धेरै अनुदित भएका छन्, अनुवाद भएका छन्, संसारभरि पुगेका छन्। त्यस हिसाबले नेपाली साहित्य चाहिँ अलिक कमै छन् र अनुवाद गर्ने मान्छेहरूको सङ्ख्या पनि अलिक कमै छ त्यो। र अनुवाद चाहिँ गएर अनुवाद भएर चाहिँ संसारभरि पुगेको खण्डमा चाहिँ धेरै राम्रो हो।
हो। अनि अर्को कुरा, जस्तै यहाँ विभिन्न देशमा गएर साहित्य सम्बन्धी कार्यक्रम गरिरहनुहुन्छ होइन, विश्व परिवेशमा हेर्दाखेरि नेपाली साहित्यको गरिमा चाहिँ कस्तो छ?
एकदम राम्रो क्वेसन गर्नुभयो यहाँले। मलाई के लाग्छ भने अब धेरै साहित्यकारहरूसँग सङ्गत पनि भयो, यता नेपालमा आउने पनि धेरै भए मेरै निमन्त्रणामा। हामी पनि धेरै देशमा गएर कार्यक्रमहरू गरिसक्यौँ होइन, धेरै देशहरूमा गरिसक्यौँ। र सबभन्दा यसको चाहिँ नै के भने हाम्रो साहित्य कस्तो छ भन्ने कुरामा चाहिँ म के कन्फिडेन्ट छु भने संसारको कुनै पनि देशहरूको कविताभन्दा, कथाभन्दा हाम्रो देशको एक इन्ची पनि कम्ती छैन। यति अब्बल कोटिका छन् हाम्रा।
हो है।
तर कमजोर के भयो भने हामी अनुदित भएर अरूका भाषाहरूमा पुग्न सकेनौँ।
सकेन।
सबैभन्दा समस्या भनेको यो हो होइन। अब हाम्रो भाषाको हेर्नुहोस् ब्युटी भनेको कस्तो छ, हाम्रा अनुकरणात्मक यस्ता यस्ता शब्दहरू छन् होइन, हाम्रो अब पूर्वीय दर्शनमा भिजेका यस्ता यस्ता चिजहरू छन्। त्यो कुरालाई हामीले त्यो बाहिर लान सकेनौँ क्या। यदि सकेको हुन्थ्यौँ भनेदेखि हाम्रो साहित्य चाहिँ संसारभरि नै एउटा उत्कृष्ट साहित्यको रूपमा अरूले पनि त्यसलाई आस्वादन गर्न पाउने थिए भन्ने मेरो आफ्नो सोच हो त्यो चाहिँ।
हो,
र हामी संसारका कुनै पनि साहित्यकारहरूभन्दा यहाँका कविहरू झन् कविहरू हेर्नुभयो भने त यति उत्कृष्ट कोटिका कविहरू छन् होइन, त्यो संसारका जुनसुकै कविहरूसँग पनि दाजिन सक्छन् उनीहरू, त्यसमा कन्फिडेन्ट छु म।
सकिन्छ है। ओ। अनि अर्को कुरा नि, जस्तो यति मिठो तरिकाले लेखेको हुन्छ, यति मिठो शैली हुन्छ, भाव हुन्छ, ती प्रत्येक शब्द पढ्दाखेरि चाहिँ मुटु घोच्ने खालका पनि हुन्छन् होइन। अनुवाद गर्दा नि त्यो भाव जस्ताको तस्तै उतार्न सकिन्छ कि सकिँदैन?
होइन हो, त्यो चाहिँ अब अनुवादकमा हुने एउटा कला हो त्यो, त्यसलाई चाहिँ अब एक किसिमको क्रिएसनै हो त्यो चाहिँ नै। त्यो शब्दमा शब्द अनुवाद हुँदा त्यस्तो राम्रो आउँदैन। साहित्यको कुनै पनि उसको चाहिँ नि भाव हो उसको मुख्य कुरो, भाव चाहिँ अनुदित भयो भने त्यो सबैले बुझ्न सक्छन्, त्यस्तो लाग्छ मलाई।
जे होस्, त्यो जस्ताको त्यस्तै दिन नसके पनि भाव दिन सकिन्छ होइन त?
भाव दिन सक्दैन। एक्ज्याक्टली।
भाव मात्रै भए पनि पुर्याउन सक्यो भने कमसेकम विश्वले पढ्न पायो होइन?
त्यो अब तर अनुवादको चाहिँ धेरै कमी छ है अहिले, यहाँ धेरै कमी छ।
कुन पक्षले ध्यान दिन पर्छ यसमा?
होइन, अब सरकारी पक्षले ध्यान दिनुपर्ने हो भाषा साहित्य भनेपछि त होइन, यो चाहिँ कस्तो
प्रज्ञा प्रतिष्ठानले हेरेको छैन,
धेरै कम, त्यस्तो धेरै हेरेको छैन। प्रज्ञा प्रतिष्ठानले त अनुवादको कुरामा खासै त्यति धेरै गरेको छ जस्तो मलाई लाग्दैन।
अनुवाद विभागै छैन र।
विभाग छ, तर अब उहाँहरूको पनि अब एक्सेस हुन्छ नि त, कुन चाहिँ साहित्य अब्बल छ त्यो त अब धेरै मेहनतको कुरा हुन्छ होइन। हामीसँग अब स्रोत साधनको पनि कमी होला, बजेटको कमी होला, यस्ता कुराहरूले पनि उहाँहरूले गर्न नसक्नु भयो होला, त्यो फरक हो।
मलाई हजुरलाई एकदमै सोध्नु मन लागेको प्रश्न के, हजुरका कविताहरू सबै कविता घामसँग सम्बन्धित छन्।
भन्नु
घामको विरासत, घामको वर्षा, घामको आयु, अझ अगाडिको पनि घाम नभएको बेला होइन?
घामको आयु, घाम नभएको बेला होइन, घाम चाहिँ संसारमा सम्पूर्ण मान्छेहरूको एउटा ऊर्जाको स्रोत हो है। र घाम मात्रै एउटा यस्तो चिज हो, तपाईँका हजारौँ वर्ष अगाडिका तपाईँका पुर्खाहरूले पनि त्यही घाम हेरे र हामी पनि यति भाग्यमानी छौँ, त्यही घाम हेर्न पाएका छौँ।
अब हामी भन्दा
एउटै मात्रै संसारमा त्यस्तो चिज छ होइन, हामीभन्दा पछिकाले पनि हेर्छन्। र घामको अनुपस्थितिमा त हामीले केही कुराहरू कल्पना पनि गर्न सक्दैनौँ नि त, फ्रिजिङ छ होइन। र हाम्रो पूर्वीय दर्शनले पनि त घामलाई मानेको छ नि त, ग्रहहरूका देवता भनेर मानेको छ, ग्रहहरूका सबैभन्दा होइन ठुला देवता भनेर मानेको छ।
त्यति भएर मात्रै हो।
अनि अरू सबै नवग्रहहरूमा चाहिँ घाम चाहिँ मुख्य हुन् भनेर मानेको छ। अब यसको केही कारण होला। र मलाई चाहिँ घामसँग म सूर्य होइन, फेरि घामै हो। घाम चाहिँ अलिकति न्यानो पनि हुन्छ, प्रिय पनि हुन्छ होइन।
हो
घामले अलिकति पोल्ला, अब सूर्यले अलिकति पोल्ला, घामले चाहिँ न्यानो दिन्छ।
हो,
त्यो सन्दर्भमा मैले अलि घामलाई अलि मन पराउँछु। मेरो आफ्नै निजी कुरा हो यो चाहिँ नि।
त्यही त सबै। हुन त कविता सँगसँगै नियात्रा पनि लेख्नुहुन्छ, कथा अनि समालोचना पनि गर्नुहुन्छ होइन, सम्पादन पनि गर्नुहुन्छ। आफूलाई प्रिय लाग्ने विषय चाहिँ कुन हो?
पछिल्ला दिनहरूमा प्रिय त सबै नै विधाहरू प्रिय हुन्छन्। लेख्न अब कति सजिलो हुन्छ, कति म धेरै लेखिरहने क्याटेगोरीको धेरै लेखिरहने मान्छेभित्र म पर्दिनँ, एकदमै कम लेख्ने मान्छेहरूमा पर्छु म। र कम्ती लेखेर नै अलिकति धेरै कुरा भनौँ कि भन्ने हिसाबमा पनि हुन्छ। र यो जेन कविताको चाहिँ त्यही हो, यसको दर्शन चाहिँ अलिकति थोरै शब्दमा धेरै कुराहरू निकाल्न सकिन्छ भने, धेरै कुराहरू भन्न सकिन्छ भने त्यो राम्रो कुरो हो जस्तो लाग्छ मलाई। फेरि अहिलेको समयमा मान्छेहरूसँग समय पनि छैन धेरै लामा लामा किताबहरू पढ्ने। देवकोटाको पालामा महाकाव्य पनि दुईचोटि तिनचोटि पढ्थे मान्छेहरूले, अहिले महाकाव्य पढ्ने मान्छेहरू धेरै कम भेटिन्छन्।
हो नि,
त्यसले पनि होला
त्यतिखेरको कविता अहिलेसम्म मान्छेलाई आउँदो छ, कण्ठस्थ छ, अझै वाचन गर्न पनि सक्छन्, तर अहिलेका एकसरो पढ्न पनि भ्याइँदैन होइन?
कण्ठस्थ छ होइन, हो त्यो पनि हो, ठिक हो त्यो।
यहाँका कविताहरू होइन सुन्दै कस्तो आनन्द आउने कि छोटोमा, जस्तै मैले आफै एउटा वाचन गर्न मन लाग्यो, म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डरै हुँदैन,
म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन।
डर हुँदैन। ओहो, लडिन्छ कि कतै।
कुर्सीमा बस्यो भने डर हुन्छ, लडिन्छ कि कतै। भुइँमा बस्दा कोही पनि लड्दैन, डर्दैन।
यस्तो यो एकदमै छोटोमा सम्पूर्ण अझ पूर्ण रूपमा कसरी दिन सकिन्छ?
त्यो आउँछ कहिलेकाहीँ। म एउटा भन्छु ल यहाँलाई, घामको यो वर्षाको एउटा, यो अलि लामो छ तैपनि। मेरो बस्ने घर मैले आफै बनाएँ, ऊ निर्जीव थियो, म सजीव थिएँ। एक दिन उसले आफ्नै ढोकाबाट निर्जीव बनाएर मलाई नै निकाल्यो।
ओहो,
मैले बनाएको घर, म सजीव हुँदा बनाएको, मलाई त्यही घरले निर्जीव बनाएर उसैले निकालिदियो।
घर निर्जीव बनाएर निकाल्यो। ओहो,
अब अर्को भन्छु म, यहाँले अनुरोध नगरे पनि म भन्दै जाँदैछु रमाइलो।
आशा आशा आशा।
जमिन हाँस्यो आफूलाई किन्नेको आयु सम्झेर है, यस्तो हो।
ओहो,
अरू पनि म सकिहाल्छु यो है, एउटा
हस्, छोटो छोटो छन्, 4-5वटा सुन्छौँ अझै।
छोटा छन् छोटा छन्। असङ्ख्य प्रहार सहँदै, असङ्ख्य प्रहार सहँदै ढलिरहेको रुखलाई थाहा थिएन, उसलाई ढाल्ने बञ्चरको भिड उसकै हाँगाबाट निर्मित थियो।
ओ ओहो,
असङ्ख्य प्रहार सहँदै ढलिरहेको रुखलाई थाहा थिएन, उसलाई ढाल्ने बञ्चरको भिड उसकै हाँगाबाट निर्मित थियो।
उसकै ओ my.
जब अंशबन्डाको कुरा उठ्यो, अर्को जब अंशबन्डाको कुरा उठ्यो, मुस्किल पर्यो मिलाउन, बा आमा कसैको भागमा पर्नु भएन। जे
यो कविता नि मैले सोधिहालेँ बिचमा, चस्स एकैचोटि आउँछ र लेख्नुहुन्छ कि अब यो विषयमा लेख्छु भनेर बसेर लेख्नुहुन्छ कि कसरी लेखिन्छ?
होइन, चस्सै आउँछ, चस्सै आउँछ, सट आउँछ।
चस्सै आउँछ, सबै स्लटै आउँछ।
यो घामको वर्षा चाहिँ मैले 8-10 दिनमा सही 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 लेखेँ होइन। यो अरूको लागि चाहिँ अलि समय लाग्यो होइन।
त्यो लामो एक पेज पढ्नै परेन कि, दुई लाइन पढ्दाखेरि तीन लाइन पढ्दाखेरि नै पूर्ण हुने।
एक दुई पेज नपढ्दा राम्रो हुन्छ।
अनि यो जेन कविताको कुनै नियम हुन्छ?
जेम कविताको कुनै पनि नियम हुँदैन, कुनै पनि नियम हुँदैन, एक लाइनको पनि हुन्छ।
यति यति शब्द?
मैले चाहिँ अब यसका नियम कानुनहरू मैले देखिनँ, किनभने कोउनका कविताहरू पढेँ मैले।
हजुर।
कोउन अब संसार प्रसिद्ध त्यस्तो कवि हुनुहुन्छ होइन, उहाँका कविताहरू पढ्दा उहाँका त एक लाइनका पनि छन्, 5 लाइनका पनि छन्। अब साथीहरूले अब त्यो ब्रदर एन्थोनीले भन्यो, तिमी नेपालमा जन्मेका मान्छे यत्रो यत्रो यहाँ जेन कविता लेख्छन्, नेपालबाट नेपालको ध्यान दर्शन ल्याएर तिमी पनि लेख न भनेर ल नि त कोसिस गरौँ भनेर लेख्दाखेरि आएको हो यो चाहिँ होइन।
कति सुन्दर। अनि छ नि, यहाँले आफूलाई परेको कुराहरू, आफूले भोगेका कुराहरू पनि लेख्नु भएको छ?
त्यस्तो त मेरो कथामा चाहिँ आएका छन्, तर कवितामा चाहिँ छैन, छैन, कवितामा चाहिँ छैन।
छैन।
म यहाँलाई अर्को यो अब मैले प्रकाशन हुन लागिरहेको एउटा यो सकिसकेको छैन, यो चाहिँ अलिक फरक टाइपको छ।
हस्, सुन्छौँ एउटा।
शरीर ढाक्ने वस्त्रमा खर्च नगर्ने उसले निर्वस्त्र पार्न भने मनलाग्दी खर्च गर्यो।
ओ
शरीर ढाक्ने वस्त्रमा खर्च नगर्ने उसले निर्वस्त्र पार्न भने मनलाग्दी खर्च गर्यो।
ओहो।
यो पनि जेन चेत नै हो। यस्तै कविताहरू आइरहेछन् अब अर्को नेक्स्ट सङ्ग्रहमा चाहिँ नि
मलाई अर्को कुरा गर्न मन लाग्यो हजुरसँग कुरा गर्दाखेरि।
भनौँ न।
हामी नजन्मिकनकै कुरा रहेछ, मैले हजुरको उसमा भेटाएको थिएँ। यहाँले 2042 सालमै होइन नेपाल, भारत, भुटानका साहित्यकारहरूको समग्र, कविहरूको चाहिँ समग्र एउटा पुस्तक, उहाँहरूले लेख्नुभएका कविताहरूको नेपाली समसामयिक कविता प्रकाशन गर्नुभएको थियो।
कविहरूको नेपाली समसामयिक कविताहरू हो।
2042 सालमा 800 पेजको अनि सबैतिरको कविता समेटेर कसरी सम्भव भयो?
त्यतिखेर आफूलाई अलि ऊर्जावान जस्तो सम्झिन्थेँ म। प्राय सबै भारतका सबै प्रान्तहरूमा कविता खोज्ने क्रममा म डुलेको छु होइन। त्यतिखेरै कविताहरू मैले कलेक्सन गरेका हुँ कति, र कति चाहिँ नै अब अरूका कलेक्सनहरूबाट पनि मैले सङ्ग्रह गरेका हो।
ए हजुर,
तर म घुम्ने क्रममा चाहिँ त्यो कविता कलेक्सन गर्ने क्रममा चाहिँ सबै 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 भारतका सबै प्रान्तहरू घुमेको छु म, सबै प्रान्त।
कहाँ कहाँ जानुभयो?
र जुन जुन प्रान्तमा नेपाली कविहरू छन् ती सबै प्रान्तमा गएको छु र उहाँहरूबाट कविता ल्याएको छु होइन। भुटानबाट पनि दुई तिनजना उहाँका तिनजना कविहरूका भुटानका पनि परेका छन्। र त्यसलाई अझै पूर्णता दिन चाहिँ अहिले बर्मा पनि छोएर गर्न लागेको छु अर्को।
फेरि पनि?
हजुर, त्यसलाई बर्मालाई पनि छुवाएको छु, किनभने विगत केही वर्ष अगाडि म साहित्यिक यो नेतृत्व गरेर बर्मा पनि एउटा साहित्यिक भ्रमणमा गएको थिएँ।
ए
त्यस भ्रमणमा त त्यस्ता धेरै भ्रमणहरू कोरियाका भए, हङकङका भए, श्रीलङ्काका भए, दुबईका भए, अनि थाइल्यान्डका भए, धेरै चिनका भए, त्यस्ता भ्रमणहरूमा म सहभागी भएको छु, साहित्यिक भ्रमणहरूमा है। बङ्गलादेशमा त 4 पटक जति हामी साहित्यिक कार्यक्रममै आफ्नै संस्थाबाट, जरा फाउन्डेसन भन्ने संस्था हाम्रो छ।
हजुर हजुर। अहिले गर्न त बरु सम्भव छ, किनभने अहिले इन्टरनेटको जमाना छ। मलाई जुनसुकै देशबाट पनि मलाई यो यो कविता पठाइदिनु न भनेर अहिले लेखेर पठायौँ भने तत्कालको तत्काल आउँछ।
आउँछ आउँछ।
हामी 2 दिन, 3 दिन, 5 दिन, 15 दिनसम्ममा सबै प्रकाशन गर्न सक्छौँ। तर त्यो बेला त्यो पुस्तक प्रकाशन गर्नको लागि कति समय लाग्यो?
त्यतिखेर मैले त्यो चाहिँ नि हामीले कलेक्सन गरिसकेपछि तत्कालीन भारतको बङ्गालका मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यले त्यो निकाल्नु भएको बनारसबाट। मेरो आफ्नो मेहनत भयो, उहाँहरूले यति धेरै मेहनत गरेको एउटा त्यसलाई चाहिँ नि सम्मान गरेर त्यो किताब निकाल्नु भयो।
अर्को कविता मलाई आफै वाचन गर्न मन लाग्यो यहाँको। कस्तो कमजोर छ मान्छे, ऊ आफैले खिचाएको कागजको फोटो जति पनि बाँच्न सक्दैन।
कस्तो कमजोर छ मान्छे, ऊ आफैले खिचाएको कागजको फोटो जति पनि बाँच्न सक्दैन।
ओहो, फोटो सधैँ रहिरहन्छ।
फोटो त धेरै बाँच्छ नि, होइन?
हामीले हेर्छौँ नि हाम्रा हजुरबा जिजुबुवाहरूको फोटो हाम्रो घरमा सुरक्षित छ,
त्यही त। तर मान्छेले आफूलाई मजबुत सम्झिराखेको हुन्छ, होइन?
हुन्छ, तर एउटा कागज जति पनि बाँच्न सक्दैन।
कागज जति बाँच्न सक्दैन। त्यो चाहिँ जहाँ ध्यान चेत हो, त्यो चाहिँ दर्शन हो। र म चाहे कवितामा होस्, चाहे कथामा होस्, चाहे नियात्रामा होस्, दर्शन त्यसमा चाहिँ नि साध्न मन पराउँछु।
एउटा कविता के हो, कविताले मान्छेलाई के दिन सक्नुपर्छ र के दिइरहेको छ, के दिइरहेको छैन?
अब यहाँले भन्नुभएको कविता के हो भन्ने यसको परिभाषा चाहिँ म भन्न सक्दिनँ, मभन्दा बाहिरको कुरा पर्यो त्यो।
हजुर।
तर तपाईँले झड्का दिनु पर्यो, तपाईँलाई तरङ्गित पार्नु पर्यो कुनै चिजले, होइन? शब्दले, शब्द त ब्रह्म हो। हामीले लेखेका कुराहरूले कमसेकम तरङ्गित बनाउन सक्नु पर्यो, तपाईँलाई इम्प्रेस पार्न सक्नु पर्यो, तपाईँलाई छुन सक्नु पर्यो, होइन? त्यही चाहिँ हो जस्तो लाग्छ मलाई, होइन?
मेरै हो यो कविता, मेरै हो भन्न सक्ने जसले पनि, होइन?
हो, मेरै हो भन्न, हो, एक्ज्याक्टली।
एउटा सामान्य मान्छेको मन र कवि मनमा के अन्तर हुन्छ?
यो पनि अलि मैले नसोचेको कुरा हो। अब कवि चाहिँ पहिला मान्छे हो,
हजुर।
मान्छे नै हो, अनि मात्रै कवि हो के।
कवि हो, हजुर।
पहिला चाहिँ मान्छे हो, त्यस पछाडि मात्रै कवि हो, अथवा पहिला श्रीमान हो अथवा पहिला श्रीमती हो अनि मात्रै कवि हो। मैले आफूले त्यसरी सम्झिन्छु, अनि कवि हो।
हजुर, अनि कवि हो।
कवि मात्रै भयो भने चाहिँ अलि अप्ठ्यारो हुन्छ।
जो हो, तर जो हामी सामान्य मान्छे, जसले लेख्नुहुन्न, जसले त्यो कुरा उतार्नुहुन्न, त्यो ठाउँमा पुग्नै सक्दैन जो ठाउँमा कवि पुगेको हुन्छ।
हो,
भन्ने के छ नि, उहाँले भन्नुभएको छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्दछन् कवि भनेर।
हो।
के चेत हुन्छ र त्यो त्यहाँ पुग्न सक्छ?
हेर्नुहोस्, यो संसारमा जति पनि मान्छेहरू जन्मिन्छन्, जति पनि होइन बोट बिरुवाहरू पनि कुनै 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 न कुनै एउटा एउटा कामका लागि उनीहरू जन्मेका हुन्छन्, आएका हुन्छन्, होइन? सबै मान्छे सबै कुराका लागि आएका हुँदैनन्, होइन? अब कविता लेख्ने मान्छे कवि नै बन्न आएका होलान् सायद, होइन? हामी अरू कसाई हुन सक्दैनौँ अथवा अरू कुनै केही कुराहरू हुन सक्दैनौँ, होइन? कवि नै हुन सक्छौँ र हामी आएका त्यसरी नै होलाौँ, त्यसैका लागि होलाौँ, मलाई त्यस्तो लाग्छ।
हो, त्यही भएर त्यो गर्न सक्यो।
होइन, अरूतिर गर्न सकिया छैन, होइन? त्यही जस्तो लाग्छ मलाई चाहिँ।
अब एक दुईवटा कविता सुन्छौँ फेरि हामी।
आज जेनकै माहौल बनाउनु भयो तपाईँले। जल्ने जिउँदो छँदै रोइसकेको थियो, जल्ने जिउँदो छँदै रोइसकेको थियो, ऊ बेफिक्री जलिरहेको थियो, फरक जलाउनेहरू रुँदै थिए।
ओहो, कस्तो के यो हुन्छ नि, पुरै दृश्य आउने के कवितामा। ल, तपाईँले यो कविता भन्दै गर्दाखेरि कोही मान्छे जलिरहेछ, रुँदै मान्छे हेरिरहेका, जो कोरिराछन्, रोइरहेछन्, होइन, त्यो एकदमै दृश्य आउने कि
जिउँदो छँदै ऊ चाहिँ रोइसकेको थियो, तँलाई उसलाई अहिले जलाउनेहरू चाहिँ रुँदै थिए।
ऊ त रोयो, रुँदैछन्।
ठुलो हुनुको पनि के अर्थ हुन्छ र, जस्तो कि पानीको नुनिलो समुद्र, सिंहहरू सधैँ तलाउकै पानी पिउँछन् आफ्नो सम्पूर्ण शिर नुहाएर।
ओहो
ठुलो हुनुको पनि के अर्थ हुन्छ र, जस्तो कि पानीको नुनिलो समुद्र, सिंहहरू सधैँ तलाउकै पानी पिउँछन् आफ्नो सम्पूर्ण शिर झुकाएर।
ओहो, एउटा लामो कवितै सुनौँ।
लामो कविता, यहाँ आमा सम्बन्धी लेखेको कविता हो। जो आमा हुनुहुन्छ, आमा भन्नुहुन्थ्यो तेरा दाईहरूले देउसीमा भट्ट्याए बापत पाएको चामल र भेटीले तेरो न्वारन सकेका हौँ हामीले। तिहारकै दानले सुत्केरी उक्सेकी हुन् रे आमा, जो सयपत्री नओलाउँदै बैंसमै बुढी भइन्। म सम्झन्छु पहिलो गर्व बनेर उधाएकी दिदीलाई ठुङ मारिरहेको आमाको चित्र कहिल्यै समयमा नगोडिएका, निधारमा खुम्चिएका खेतका गरा र कान्लाहरूका खोपिल्टा, कहिल्यै बाउसे भएर नसमेटेका खडेरीले खाएको खोरिया जस्तै कुर्कुच्चामा परेका चिराहरू र बग्रेल्ती ऋतुहरू ओढेर उभिएकी मेरी आमाले देख्ने सपनाका रङहरू। यतिखेर मलाई सबै सबै फुल झैँ लाग्छन्। खोइ कुन फुलको नाम दिउँ मेरी आमालाई, कहिल्यै नमुर्झाउने कुन फुल होला र यो धरतीमा। सधैँ आगोसँग युद्ध हुन्थ्यो अगेनामा र आगो हार्दथ्यो आमासँग। घाम जस्तै धेरै टाढाको कुरा थियो आमाका लागि आराम, तर थकानको हिउँदले कहिले चिस्याउन सकेन आमाको आकाशलाई। म हुर्किँदै गर्दा यस्तै यस्ता दृश्यहरूमा भेटे मेरी आमालाई र यसै क्रममा सिके जीवनका इन्द्रेणी अभावहरूसित खेल्न, जसलाई आमाका सुन्दर पसिनाले फुल्न सिकाउँथ्यो।
ओहो।
देखिरहेछु म तपाईँहरू जो आमा हुनुहुन्छ अथवा आमा नभएर पनि तपाईँहरूकी जो आमा हुनुहुन्छ, उहाँहरू मेरो सबै कविता हुनुहुन्छ मेरी आमा जस्तै। अचेल मलाई आमा र कविता उस्तै उस्तै लाग्छ।
उस्तै लाग्छ। ओहो, एकदमै राम्रो। यो छोटो कविता लेख्दा र लामो कविता लेख्दा कुनमा बढी आनन्द आउँछ?
यस्तो अब अहिलेको पछिल्ला दिनहरूमा चाहिँ मान्छेहरूसँग फुर्सद नभएर यो जेन कवितामा ध्यान कविता उनीहरूले अब यो एक घन्टामै पढेर सिद्ध्याइन्छ, सजिलो छ। लामा कवितालाई अलिकति समय लाग्छ होइन। एउटा छोटो बसाइमा लेखिने छोटै दर्शन हो यो।
हजुरसँग कुराकानी गर्नको लागि हामीसँग अझै धेरै विषय थिए, अझ जेन कविता अझै धेरै सुन्ने मन थियो होइन। हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई धेरै प्रश्नहरू सोधेर आफ्ना जिज्ञासा राखेर मलाई पनि यो मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार कृष्ण प्रसाई। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।